समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। श्रोता, मुलुकको विकास निर्माण तथा जनजीविकाको सवालमा सड़कको महत्वपूर्ण भूमिका हुन्छ। जहाँ सड़क सञ्जालको पहुँच हुन्छ त्यहाँ विकासको गति पनि तीव्र गतिमा हुने गरेको पाइन्छ। मानिसको जीवन यापनको अभिन्न अंगकै रूपमा सड़क बनेको अहिलेको अवस्थामा सड़क सञ्जाललाई व्यवस्थित र विस्तार गर्न के प्रयास हुँदैछ? सड़कको सहज पहुँच नभएका जिल्लामा नागरिकलाई सड़क सञ्जालसँग जोड्न अथवा सड़कको पहुँच बनाउन के कस्ता योजनाहरू छन्? बर्षातको समयमा ठाउँ ठाउँमा सड़क अवरोध हुन्छन्, बाढ़ी पहिरोले सड़कलाई अवरुद्ध बनाउँछ। यस्तो अवस्थामा तत्काल यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउन कस्तो प्रावधान मिलाइएको छ? लगायतका यिनै विषयमा आज हामी कुराकानी गर्नेछौं। यसको लागि हामीसँग हुनुहुन्छ सड़क विभागका प्रवक्ता इन्जिनियर प्रभात कुमार झा। प्रभातजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, आज हामी खास गरेर सड़कका विषयमा कुराकानी गर्दैछौं। सड़क सञ्जाल पुगिसकेपछि अथवा सड़क सञ्जाल जोडियो भने अथवा सड़कसँगै विकासका कुरा पनि हामी गर्दै गर्दछौं। जहाँ सड़क पुगेको छ त्यहाँ विकासको गति पनि तीव्र भइरहेको अवस्थामा अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने नेपालका कति जिल्लामा सहज सड़कको विस्तार भएको छ अथवा पहुँच पुगेको छ सर?
हजुर, अब हाम्रो सडक राष्ट्रिय सडक सञ्जालमा अब हामी चाहिँ लगभग सम्पूर्ण जिल्लामा हुम्ला पनि अब अलिकति अप्ठ्यारो भए पनि लगभग कनेक्सनको हाम्रो स्टेजमा छ। अब कालोपत्रेकै सडकको रूपमा अधिकांश जिल्लामा गरिसकेका छ र अहिले हाम्रो सडक विभागको कालोपत्रेले नजोडिएको र व्यवस्थित नभएको कर्णाली कोरिडोरबाट हिल्सा सिमीकोट जोड्नेमा चाहिँ पनि हाम्रो अहिले लगानी हामी त्यसमा बढाएका छौँ। त्यस्तै अब उत्तर दक्षिण लोकमार्गहरू छन्, चाहे जति नाका छन्, कोशीदेखि लिएर सीमाथानका भए अनि दार्चुला तिनकर हरेकमा चाहिँ लगानी छन्। हाम्रो सडक विभागको लगानी त्यसमा लागिरहेछ। कतिमा कालोपत्रेको छ भने कतिमा ट्र्याक खनेर पहिला ट्र्याकलाई बोर्डरसम्म पुर्याउने अनि व्यापार नाकाहरू खुलाएपछि अनि बिस्तारै चाहिँ त्यसलाई चाहिँ चरणबद्ध रूपमा चाहिँ कालोपत्रे गर्ने भन्ने हिसाबले प्लानहरू हाम्रो भइरहेछ।
हजुर,
त्यसमा
अहिले सड़क विभागले सड़क पुग्यो भन्ने हिसाबले मात्र सड़क पुर्याएको धेरै जिल्लाहरू छन्। व्यवस्थित ढंगले अहिले पनि सबै सदरमुकामहरूमा नियमित रूपमा सवारी साधनहरू चल्न सकेका छैन राष्ट्रिय सड़क सञ्जालका कुराहरू गर्दाखेरि होइन। अब ती जिल्लाहरूमा एउटा दुईटा मात्र धेरै जिल्लाहरू त्यस्ता छन्, पहाडी र हिमाली जिल्लाहरू होइन। अहिलेको अवस्थामा जाने भने यहाँसँग एउटा योजना कार्यक्रम पनि होला, कहिलेसम्म कालो पत्रे सड़क पुग्न सक्छन् ती जिल्लाको सदरमुकामहरूमा?
त्यसो त यो चरणबद्ध हुने विषय पनि हो।
हजुर
एकैचोटि चाहिँ दुईटा विषय हुन्छन्। एउटा चाहिँ प्राविधिक विषय पनि त्यो जोड्ने कालोपत्रे सहित जोड्नेमा प्राविधिक विषय पनि केही समस्या हुन्छ नि, केही फिनान्सियल कुरा पनि बजेटका कन्सटेन्टहरूका कुरा पनि जोडिया हुन्छन्। जस्तै अब मनाङकाबाट जोड्नु पर्ने छ, हामीसँग छुट्टै आयोजना छ, तर अब त्यहाँ चाहिँ हाम्रो अलिकति वनको हाम्रो चाहिँ क्लियरेन्सहरू लिनलाई समय लाग्ने भयो। त्यसले गर्दाखेरि हामी चाहिँ ठुलो कन्ट्र्याक्ट गरेर त्यसलाई कालोपत्रमा पूर्ण रूपमा लान सक्ने अवस्थामा अहिले पनि छैनौँ। तर मुस्ताङको हेरियो भने हिजो अस्तिभन्दा धेरै सहज भइसकेको छ। मुस्ताङको अब हामी उपल्लो मुस्ताङतिर हामी काम गर्दैछौँ। मुस्ताङसम्मको कनेक्टिभिटी पहिलाभन्दा धेरै राम्रो भइसकेका छन्। त्यस्तै अब जुन सुरुमै भन्यो हिल्सा सिमीकोटमा हामी त्यो बाटोलाई चाहिँ चढाइ गराउने, अहिले नै कालोपत्र होइन, जुन मैले चरणबद्धको प्राविधिक विषय के भन्यौँ, एकैचोटि चाहिँ जहाँ चाहिँ ट्राफिक भर्खर खुलेको सडकलाई चाहिँ एकैचोटि कालोपत्र गर्नु पनि हुँदैन। त्यसले चाहिँ रिटर्न, फिनान्सियल रिटर्न दिँदैनन्, किनभने जबसम्म ट्राफिक त्यसमा चाहिँ नम्बर अफ ट्राफिक बढ्दैन त्यो एकैचोटि कालोपत्र गर्दा लगानी खेर हुने अवस्था आउँछ। त्यसले गर्दा चरणबद्ध हिसाबले पहिला ट्र्याक खन्यो अनि ग्राभेल गर्दै बिस्तारै गर्ने। तर यसको अर्थ यो होइन कि साँघुरो बाटो बनाउने होइन, बाटो चढाइ चाहिन्छ।
हजुर,
कालोपत्रे गर्ने कि ग्राभेल गर्नलाई चाहिँ अलिकति ट्राफिकले पनि जस्टिफाई गरिदिनु पर्ने हुन्छ। तर सडक विभागको चाहिँ बिजनेस प्लान हिसाबले चाहिँ हाम्रो हरेक सदरमुकाम चाहिँ कालोपत्रले जोड्ने नै छ। र सँगसँगै के पनि हुन्छ भने फ्रेस ट्र्याक कटिङको ठाउँमा एकैचोटि कालोपत्रे गर्दा पनि कहिलेकाहीँ चाहिँ अलिकति वेट एन्ड सीमा जानुपर्ने हुन्छ। फ्रेस ट्र्याक ओपन गरिया हुन्छ, त्यहाँ ल्यान्डस्लाइडका भल्नरेबिलिटीहरू अलिक बढी हुन्छ। त्यसले गर्दाखेरि एकैचोटि कालोपत्रे गर्दा लगानी खेर हुने जोखिम भएकोले सबै बाटो चाहिँ एकैचोटि चाहिँ खन्न बित्तिकै कालोपत्रे गर्ने चाहिँ गरिँदैनन्, अलिअलि टाइम ग्यापहरू लिएर गर्ने पनि प्र्याक्टिस हुन्छ। र एउटा मुख्य कुरो त बजेटको कन्स्ट्रेन्ट पनि हो। बिस्तारै अब चरणबद्ध रूपमा चाहिँ जाने, जम्मै बाटो एकैचोटि लियो भने त अब खर्बौँ जान्छन्।
अहिले हामी 1 खरब प्लसको बजेट छ भने त्यहाँ 15-20 खरबको वार्षिक बजेट जानुपर्ने हुनसक्छ जम्मै बाटो एकैचोटि चाहिँ लिँदाखेरि।
हजुर
त्यसले गर्दा यी बजेट कन्स्टेन्टको इस्युज छ, टेक्निकल इस्युजहरू छन्, केही चाहिँ अन्य हाम्रो सोसियल पनि केही इस्युजहरू छन्, केही वनसँग रिलेटेड इस्युजहरू पनि छन्, जसले गर्दा हामी त्यो गर्न अहिले गर्न सकेका छैनौँ। हजुर।
प्रधानजी, यहाँले यो भन्नुभयो होइन, र अहिले पनि बजेटको कुरा गर्नुभयो, बजेट छुट्याइएका सडकहरू पनि काम हुन सकिरहेको छैन नि, किन हुन्छ यस्तो?
होइन अब हजुर होइन, यसो छ, त्यो केस टु केस हामीले छलफल गर्नुपर्ने हुन्छ। यस्तोमा कहीँ बजेट डिफिसिट पनि छ, कहीँ सरप्लस पनि छ, कहीँ किनभने जस्तै मैले मनाङको इक्जाम्पल दिएँ, मनाङ जोड्ने बाटो, त्यहाँ बजेटकै इस्यु चाहिँ छैन, तर हामी गर्न किनभने त्यहाँ चाहिँ वनको क्लियरेन्सको इस्यु छ, त्यहाँ अध्ययन गर्न पनि क्लियरेन्स लिनुपर्ने, किनभने अब चाहिँ हाम्रो सेन्सिटिभ क्षेत्र, इन्भाइरोमेन्टल सेन्सिटिभ क्षेत्रमा त्यो कानुन कम्प्लाई सडक विभागले पनि गर्नुपर्छ, सबै निकायले गरिदिनु पर्ने हुन्छ। अनि त्यो प्रोसेसले टाइम लिन्छ। त्यसले गर्दा बजेट हुँदैमा पनि त्यहाँ नभएको कारणले एउटा त्यो हुन्छन् भने कति ठाउँमा कति बाटोहरूमा कन्ट्र्याक्टहरू सिक भएर पनि त्यो नभएको अवस्था त्यो पनि सही हो। तर त्यसलाई चाहिँ हाम्रो रुङ ठेकाहरूलाई पनि पर्चेस गर्ने, त्यसलाई कारवाहीमा लाने, ठेका तोडेर अर्कोमा जाने पनि सडक विभागले विगत वर्षमा निकै चाहिँ तोडेर पनि अगाडि बढेको अवस्थाहरू पनि छ। अब कति ठाउँमा चाहिँ अब भनिहाल्यो बजेटको पनि सर्टेन इस्युजहरू छ होइन।
हजुर,
जस्तै अहिले चाहिँ महाकाली कोरिडोर कुरो गर्नुहुन्छ भने हामीसँग एकदम लिमिटेड बजेट छ, तर हाम्रो चाहिँ त्यो चाहिँ 300 किलोमिटर प्लस चाहिँ बाटो बनाउनु पर्ने छ कालोपत्रेमा। पछि त्यहाँ चाहिँ के हरेक प्रोजेक्टको आफ्नो छ त्यहाँ इस्युजहरू, कोही ठाउँमा इन्भाइरोमेन्टल इस्यु होला, कोही फिनान्सियल इस्यु छ, कोही कन्ट्र्याक्चुअल इस्यु छन्। त्यसले गर्दा यो जेनरलाइज गरेर भन्ने अवस्था चाहिँ छैन। तर चाहिँ हाम्रो सबै बजेट भएर पनि नभएको भन्ने चाहिँ अवस्था छैन। कहीँमा चाहिँ बजेट नभएर पनि नभएको, कहीँ चाहिँ बजेट नै छैन, कसरी हुने भन्ने पनि छ। हजुर।
यहाँले यो भनिरहँदाखेरि धेरै प्रश्नहरू उठ्छन्, किनभने ठेकेदारले काम नगर्दाखेरि सडकहरू बनेनन् भन्ने प्राय ठाउँमा जाँदाखेरि यो कुराहरू सुनिन्छ, देखिन्छ पनि होइन। यो कसै ठेकेदारले अथवा कुनै ठेकेदारले समयमा काम गरेन, यसले काम गर्छै गर्दैन, पहिला पनि थाहा भइसकेको हुन्छ उसको काम गरेको तौर तरिकाबाट होइन, त्यसलाई तत्कालै रद्द गरेर नयाँ किसिमले अगाडि बढ्ने, नयाँ प्रक्रिया अगाडि बढाउने, त्यस्तो कुरा गर्दाखेरि अलिकति अप्ठ्यारो भयो र किन सकिँदैन यो?
होइन, छैन, त्यो भइ पनि रहेको छ, नभएको होइन।
हजुर
फेरि के भने कन्ट्र्याक्ट टर्मिनेट गरेर नयाँमा जान पनि प्रोसेसले टाइम लिन्छन्। फेरि चाहिँ लोक निर्माण व्यवसाय अदालत गएर पनि स्टे अर्डर भएर पनि त्यो प्रोसेसले डिले पनि भएको अवस्थाहरू छ।
हजुर
तर सबै केसमा त्यही छैनन्, त्यसमा ठेक्का तोडिया पनि छन्। तपाईँको त्यो सडक विभागमा थुप्रो तपाईँ त्यो पिपिएमकै वेबसाइटमा गयो भने कालो सूचीमा हेरियो भने त्यहाँ 100जनालाई कालो सूची छन् भने त्यसमा चाहिँ 25-30% चाहिँ सडक विभागकै निकायको अन्तर्गत कार्यालयहरूले गरेका हुन्छ देशभरिमा। अनि कारवाही पनि गरिरहेछन्। तर कति ठाउँमा चाहिँ जस्तै सर्टेन हुन्छ काम चाहिँ अलिक डिले गर्यो भने त्यहाँ हर्जना लाएर काम गरिन्छ होइन, त्यस्ता पनि हुन्छन्। त्यसले गर्दा तर पटक्कै लापरवाही गरेका छन् भने कति पुल्का ठेक्काहरू तोडेर नयाँ ठेक्कामा पनि गइरहेको छ होइन, कति बाटामा पनि त्यस्तो छन्। त्यसले गर्दा अब हरेक त्यो पनि केस टु केसकै कुरा आउँछन्, त्यो केसमा के छन् त्यो अनुसार चाहिँ सम्बन्धित कार्यालयले एक्सन लिन्छ र लिएर त्यसलाई फर्दर प्रोसेस गर्छ, नयाँ न्यू कन्ट्र्याक्टमा जाने। त्यो न्यू कन्ट्र्याक्ट जान चाहिँ त्यो सहमति चाहिन्छ अर्थ मन्त्रालय, त्यो पनि हामी प्रोसेसमा जान्छौँ। त्यसले पनि सर्टेन टाइमहरू चाहिँ लिइरहेको हुन्छ, 4 महिना 5 महिना चाहिँ ठेका तोडेको भोलिपल्ट चाहिँ अर्को काम सुरु हुने भन्ने अवस्था हुँदैन। 4-5 महिना सहमतिको लागि लाग्छ, फेरि नयाँ कन्ट्र्याक्ट गर्नलाई 4-5 महिना लाग्छ। यी सबै गर्दाखेरि अलिक डिले भएको देखिन्छ ठाउँ ठाउँमा। तर त्यसलाई हिजोका कन्ट्र्याक्टलाई चाहिँ काम गर्ने वातावरण उसलाई चाहिँ गराएको पनि केसेसहरू छ, ठेका तोडेर कारवाही गरेको केसेसहरू पनि छन्, नयाँ ठेकाबाट पनि काम गराइसकेको पनि केसेसहरू छन्। त्यसले अब त्यो हामीसँग त अब अहिले चाहिँ भन्नुहुन्छ 4000 प्लस ठेकाहरू छ सडक विभागमा होइन।
हजुर हजुर।
भनेपछि त्यो एउटा दुईटा ठेकामा समस्या हुँदैमा पुरै सडक विभागकै सबैमा त्यो छ भन्न चाहिँ भन्ने अवस्था चाहिँ छैन।
सडक विभागले जुन ठेक्काको लागि आह्वान गर्छ नि,
हजुर
त्यो प्रक्रिया नै ढिला छ, किनभने चाहिँ आर्थिक वर्ष सुरु हुने बित्तिकै लगत्तै पनि गर्न सक्यो भने असार मसान्तभित्र त्यस्ता कामहरू सकिन्थे अथवा चाँडो हुन्थ्यो।
हजुर।
ढिला गर्दाखेरि यो कामहरू अलि अझै अझै अन्यलमा पर्छन्। त्यो सडक विभागले यसमा चाहिँ जसरी चासो दिनु पर्थ्यो नि, जसरी तदारुक हुनु पर्थ्यो, हुँदैन भन्ने यहाँहरूमाथि पनि आरोप लाग्ने गरेको छ नि, यहाँहरू पनि सुन्नुभयो होला।
होइन, त्यो छैन। अब त्यसमा पनि पूर्ण सत्यता हुँदैन छैन नि। कस्तो छ भने जस्तो साल बसालीको लागि तपाईँले भनेको कुरो मिल्यो, जस्तै अहिले नै हामी सर्भे गरिसकेका छौँ, जुन 82-83को बजेट आइसकेको छ। यो अनुसार चाहिँ तपाईँहरू कन्ट्र्याक्टमा जानु, सालबसालीको दायित्व घटाएर कन्ट्र्याक्ट जानु भनेर विभागीय सर्कुलर भइसकेका छन्। तलका कार्यालयहरूले अबको चाहिँ सनभित्र चाहिँ साउनको मसानको भित्र चाहिँ टेन्डर गरिसक्नुहुन्छ। अनि त्यसपछि जुन आइडियल पिरियड चाडपर्वको पिरियड छ त्यसमा मूल्याङ्कन गर्न सक्ने, अनि वर्किङ पिरियड जब कार्य मङ्सिर पुसमा सुरु हुन्छ काम थाल्ने भन्ने हिसाबले विभागीय सर्कुलर गरिसकेका। त्यो भनेको सालबसालीको लागि हो।
हजुर
तर जहाँ चाहिँ तपाईँले बहुवर्षीय गर्नु छ, 4 वर्ष जस्तै कालोपत्रे कामहरू चाहिँ तपाईँको 1 अरब 2 अरब यस्ता ठुल्ठुला साइजको कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। यसको लागि बहुवर्षीय कानुनी व्यवस्था के छ त? सार्वजनिक खरिदमा बहुवर्षीय सुनिश्चितता लिनुपर्छ ठेक्काको। त्यसको लागि चाहिँ प्रक्रिया छन्, त्यसको चाहिँ आफू प्रोसेस गरेर राष्ट्रिय योजना आयोग पठाउने, त्यहाँबाट अर्थ मन्त्रालयको सहमति, यी सबै लिएपछि अनि मात्रै टेन्डरमा जाने। टेन्डर खुद टेन्डर गर्न, टेन्डरबाट सम्झौता गर्न पनि न्यूनतम चाहिँ 3 देखि 4 महिना, यदि विवाद भएन, कतैबाट उजुरी परेन भने त्यति लाग्छ। भनेपछि बहुवर्षीय सहमति लिन पनि 4-5 महिना। त्यसले गर्दाखेरि पनि जस्तै यो साल विनियोजन भएर सहमति आयो भने त्यसको काम चाहिँ यो साल सम्झौता हुने नै मुख्य कामसम्म मात्रै पुगिन्छ, अर्को सालदेखि साँच्चीकै त्यहाँ काम हुन्छ होइन। तर साल बसालीको लागि तपाईँले भने जस्तै यो साउन गर्ने, कार्तिक मङ्सिरबाट काम थाल्ने हिसाबले नै हामी त्यहाँ गरिरहन्छौँ। त्यही भएर त हाम्रो हरेक साल चाहिँ हाम्रो चाहिँ 500-600 भन्दा बढी कन्ट्र्याक्टहरू विभिन्न कार्यालयबाट चाहिँ भइरहेको हुन्छन् र यही तरिकाले दुईटालाई फरक तरिकाले हेर्नुपर्ने हुन्छ। ठुला कन्ट्र्याक्टहरू जसमा सहमति लिनु पर्यो, त्यसको प्रोसेसले टाइम लिन्छ, सावनमा गर्नै पाइँदैन, प्रोसेसले टाइम लिने कुरो लिन्छ नै कानुनले भनेका कुराहरू।
हजुर।
अन्यको हकमा चाहिँ हामी आफ्नो चाहिँ त्यो आफ्नो एक्सन प्लान अनुसार नै हामी काम गरेर आउँछौँ।
विभागको कुरा सुन्यो भने यसो समस्या नै छैन भन्ने जस्तो देखियो। यहाँको जवाब सुन्दाखेरि सडक विभागमा चाहिँ त्यस्तो खासै समस्या छैन भन्ने देखियो। तर जनतामा जाने भने सडक अलपत्र छ, त्यसले गर्दाखेरि जनताले दुःख भइरहेको छ भन्ने जनताको गुनासो छ। यसलाई हामीले कसरी बुझ्ने?
हजुर, होइन समस्या, हजुर ठिक छ, समस्या नभएको भन्ने त भनिरहेको छैन, किनभने त्यो जस्तो मैले इन्भाइरोमेन्टल इस्युज भने नि त्यो पनि एउटा समस्या हो नि त।
हजुर
कुनै कन्ट्र्याक्टरले काम गराएको छैन, ठेक्का तोडियो, त्यो पनि आफैमा समस्या हो कि। स्मुथली कन्ट्र्याक्ट एकचोटि सम्झौता भएको कुरो स्मुथली चाहिँ काम पर्फर्म गरेर क्लोज भयो भने त्यसमा समस्या रहित भयो। तर ठेक्का तोडेर नयाँ जानु भने आफैमा त्यसलाई समस्या पनि छ, तर त्यसलाई समाधान गर्ने फेरि कानुनी उपायहरू हुन्छन् होइन। जसरी कोही व्यक्तिले चाहिँ आफ्नो घर बनाउँदाखेरि या आफ्नो कुनै काम गर्दाखेरि चाहिँ जसरी गर्ने हो त्यसरी चाहिँ राज्यको निकायले त्यसरी गर्न पाउँदैन। कानुनले तोकिएका मापदण्डहरू त्यहाँ भनेका चाहिँ पालन गरिदिनुपर्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ ढिलो भएको देखिन्छ, तर प्रोसेस चाहिँ मिट गर्नुपर्ने हुन्छ, भइ पनि रहेको छ। फेरि के छ भने अन्य निकायभन्दा सडक विभागको के छ भने डाइरेक्ट युजमा आउने विषयहरू हुन्छन् होइन। कति निकायहरूको कामहरू कस्तो हुन्छन् भने त्यसलाई सेकेन्ड्री या चाहिँ उसको चाहिँ इन्डाइरेक्ट बेनिफिटहरू लिने हुन्छ भने सडकको चाहिँ सडक विभागले गर्ने काममा खास गरिकन जुन हाइवेहरूका काम छ त्यसमा डाइरेक्ट पब्लिकले बेनिफिट लिने भएपछि त्यहाँ चाहिँ सानादेखि ठुला हरेक किसिमका चाहिँ गुनासोहरू आउने स्वाभाविक नै पनि हो। र त्यो आइरहेको छ भने कति कुरो जेन्युन पनि हुन्छन्, कति कुरो चाहिँ बुझाउन नसकेर पनि हुन्छ, कति कुरो जस्तै कन्स्ट्रक्सन एक्टिभिटी भइरहेको छ भने अभियस छ कि तपाईँको चाहिँ कालोपत्र भइसकेको बाटो भन्दा त त्यहाँ केही न केही समस्याहरू आउँछन्। एकछिन रोकिनुपर्ने होला, कुनै टाइममा चाहिँ गाडी रोक्नुपर्ने होला, त्यहाँ कन्स्ट्रक्सन एक्टिभिटी भइरहेको छ भने त्यहाँ अलिक धुलोको समस्या हुनसक्छ।
हजुर
यी कुराहरू चाहिँ भइ हुन्छ, तर यसलाई चाहिँ हामी रिकभर गरेर हाल्छौँ। जसरी अब अहिले चाहिँ गत वर्षभन्दा जस्तै अहिले पोखरा मुगलिङको चाहिँ हाम्रो मिडियामा कतै पनि सुनिँदैन, तर गत वर्ष सुनिन्थ्यो भनेपछि के भयो भने त्यो अब अन्तिम फेजमा आइसक्यो, अब कन्स्ट्रक्सन भइसक्यो, अब त्यसलाई चाहिँ पब्लिकले बेनिफिट लिने अवस्था आयो होइन। त्यसले गर्दा हामीले चाहिँ अब नयाँ कन्ट्र्याक्टहरूमा पनि जस्तै अहिले नै स्टेट हाइवेको नयाँ कन्ट्र्याक्टहरू सडक विभागमा लाउँदाखेरि त्यहाँ चाहिँ हामी बिचको बाटो चाहिँ पहिला हामी सेन्ट्रल लाइनको दायाँ र बायाँ थप्ने गर्थ्यौँ होइन, यस अहिलेको नयाँ कन्ट्र्याक्टहरूमा हामी बिचमा दायाँ बायाँ नथप्ने कि एक साइड थपेर मात्रै गऱ्यौँ भने चाहिँ एक साइड थप्दाखेरि के भन्यो हिजोको बाटो आफ्नो ठाउँमा चलिरहेको छ, साइडमा कन्स्ट्रक्सन पनि भइरहेको छ।
हजुर।
यस्ता एप्रोचहरू पनि हामीले चाहिँ अहिले नयाँहरू एडप्ट गराएको छ सडक विभागले।
निर्माणको कुरा गर्दाखेरि त्यसमा प्रयोग हुने सामग्रीको कुराहरू पनि आउँछ।
हजुर,
सरकारी कुरा हो भनेर गुणस्तरहीन सामग्री हाल्ने अथवा कम गुणस्तरको सामान हाल्ने कुराहरू पनि धेरै ठाउँ देखिन्छन्। हामीले पुल बनाउँदाखेरि पुल भत्किएका कुराहरू, सडक बनाउँदाखेरि कालोपत्र गरेको केही दिनपछि भत्किने कुराहरू यो देखिन्छौँ। हामीमा अलिकता अनुगमनको अथवा त्यो हेर्दाखेरि निरीक्षणको पनि अभाव हो।
यसलाई पनि यसरी बुझ्नुपर्ने होला होइन। कस्तो छ भने पब्लिक पर्सेप्सन या मिडियामा सबै कुरो आज जस्तै चाहिँ हुँदैन, त्यसको आफ्नो प्रोटोकल हुन्छ, क्वालिटी कन्ट्रोल गर्ने मेकानिजम हुन्छ, गर्छन्। र जहाँ चाहिँ कसैले क्रिटिसाइज गर्यो भने त्यसको कारवाही पनि भएको देखिराख्नु भयो होला होइन। तपाईँ हामी सबै पब्लिक प्रिन्ट डोमेनमै आउँछ, कसैले केही क्रिटिसाइज गर्यो भने होइन त्यसो त्यो कानुनी हिसाबले कारवाही पनि भयो। तर अहिलेसम्म सडक विभागले यत्रो काम गरेको छ, सबैमा गुणस्तरहीन काम भइरहेछ भन्ने चाहिँ त्यो भाष्य बनाउने अवस्था छैन, त्यो बनाउनु पनि हुँदैन। नभए चाहिँ तपाईँ यति चाहिँ यसरी चाहिँ रहनै सक्दैन। अब कुरा आयो पुल भत्किएको, त्यो चाहिँ अन्डर कन्स्ट्रक्सनका कुरा हो। त्यो चाहिँ कन्स्ट्रक्सन गर्ने बेलामा केही ल्याप्सेसहरू भयो भने भइरहेको अवस्था छ होइन। तपाईँको एउटा दुईटा बाहेक चाहिँ पुलको हिसाब गर्नुहुन्छ जुन चाहिँ गाडी गुडेपछि चाहिँ भत्किएको भने एउटा दुईटा छ होइन। तर अहिले चाहिँ धेरै जस्तो देखियो, अस्ति रामेछापमा देखियो, त्यो अन्डर कन्स्ट्रक्सन हो, कन्ट्र्याक्टरले नै आफै गर्नुपर्छ। त्यसले कन्स्ट्रक्सनको बेलामा त्यसले गुणस्तर हीन सामग्री प्रयोग भन्दा पनि कन्स्ट्रक्सन मेथोलोजी सही तरिकाले गरिएनन् भन्ने पनि समस्या आउँछन् होइन। तपाईँ हामीले कङ्क्रिटलाई एकदम राम्ररी मुछेर पानीको बट्टामा राखिदिएपछि के हुन्छ त, त्यो कङ्क्रिटले आफ्नो काम गर्दैन। मैले एउटा इक्जाम्पल तपाईँलाई, त्यस्तै चाहिँ स्ट्यान्डर्ड एउटा प्रोसिड्युर हुन्छ, त्यो फलो गरिएन भने राम्रो सामग्री प्रयोग गरेर पनि क्वालिटी एचिभ गर्न सक्दैन।
हजुर,
त्यहाँ कसैले चाहिँ क्वालिटी चोर्न खोजेको, त्यसबाट चाहिँ हिनामिना गर्न खोजेको नियत नभए पनि वर्कम्यानसिप नभएर पनि यस्तो समस्याहरू आउँछ। तर हेर्दाखेरि अहिले चाहिँ यो पनि बनाउन मिल्दैन, सडक विभागले बनाएको पुलहरू भत्का भत्किएछन् भन्ने यो पनि जेनरलाइज गर्न मिल्दैन। सडक विभागले
यसलाई यसरी बुझौँ, मैले यहाँलाई सामान्य हिसाबले मूल्याङ्कन हुन्छ हुँदैन, अनुगमन हुन्छ कि हुँदैन मैले सोधेँ, तर जनताको भनाइ अथवा नागरिकहरू के भन्छन् भने ठेकेदार र सडक विभाग मिलेर यो गर्यो भन्छन् होइन। यहाँले सुन्नुभयो होला नि यस्ता आरोप त?
अहिले यस्तो छ, यो जेनरलाइज आरोपको पछि लागेर पनि साध्य हुँदैन।
हजुर
कस्तो छ भने जस्तै सडक विभागले सडक फ्याक्टमा डाटामा नगइकन हुँदैन।
हजुर,
सडक विभागले 3500 प्लस पुल बनाइसकेका छ अहिलेसम्म होइन। त्यसमा अधिकांश हाइवेको र स्थानीय पुलहरू पनि बनाएका छन्। 3500मा कतिवटा यस्तो फन्टमा आएको छ त? र पुल भत्किएको अमेरिकामा पनि भत्किएको छ, हिजोको न्युज हेर्नु चाइनामा पनि बाढीले गएको छ होइन। त्यसले गर्दा दुई चारवटा घटना नहुनु, तपाईँ हामीलाई आफ्नो घर पनि बनाएको घरमा पनि समस्या आउँछ। त्यसले गर्दा त्यो केही प्रोबेबिलिस्टिक एप्रोच इन्जिनियरिङमा के हुन्छ भने केही कुरोहरू तपाईँ हामीले चाहिँ डिजाइन गर्ने एउटा एजम्सन बेस प्रिन्सिपलहरू प्रयोग गर्नुहुन्छ। कहिलेकाहीँ त्यो प्रिन्सिपलले पर्टिकुलर त्यो ठाउँको लागि काम नगर्न पनि सक्छ, या कहिलेकाहीँ अन्य जस्तै अहिले विनय खोलाको कुरा गर्नुहुन्छ, त्यो गुणस्तरहीन काम भएर भएको हो र त्यो त होइन नि, त्यहाँ त ओभरलोडले गर्दा भएको हो होइन। त्यस्तै तपाईँ कालोपत्रे चाहिँ बनाएको चाहिँ 4 महिनामा उठियो भन्दैमा त्यहाँ गुणस्तरहीन चाहिँ प्रयोग भएर भएको हो कि ओभरलोड भएर हो कि त्यहाँ चाहिँ पानी कसैले खन्याइदिएर भनौँ न त्यहाँ चाहिँ त्यो पानीको पाइपलाइन फुटाइदिएर भएको हो कि, त्यही भएर हरेक केसको आफ्नो टिपिकल हुन्छ। कुनै पनि समस्या आयो या त्यहाँ गुणस्तरमा क्वेसन आयो भने किन भन्ने कुरो हुन्छ नि, इन्टेन्सनली त्यो गरे हो कि नगर्दा नगर्दै हो या थर्ड पार्टीले गर्दाखेरि हो कि होइन। जसरी मैले विनय खोलाको तपाईँले इक्जाम्पल दिएँ नि पुल भत्किएको, त्यसमा त युजरले चाहिँ त्यो ओभरलोड नियम विपरीत चाहिँ त्यहाँ लोड लिएर लगेर भत्काउनु भएको छ, त्यो सडक विभागको गुणस्तरहीन भएर भएको होइन कि। त्यसले गर्दा हरेक कुरोको डिजाइन त कन्स्ट्रक्सन एउटा लिमिट हुन्छ, त्योभन्दा एक्सिड भएपछि त्यो सिस्टमले काम गर्दैन, त्यो स्ट्रक्चरले काम गर्दैन। त्यसले गर्दाखेरि
सडकको कुरो आउँदै गर्दाखेरि अहिले नारायणघाट बुटवल सडक खण्डको कुरा छ नि, दाउन्ने सडक खण्डको, त्यो पनि एउटा प्रमुख रूपमा आइरहेछ।
हजुर हजुर
कहिलेदेखि सुचारू हुन्छ, राम्रोसँग कहिलेसँग चल्छ त्यो?
अब यो अब आउने आर्थिक वर्ष त्यो सम्पन्न हुन्छ। अब यो वर्षाको सिजनमा अलि मर्मतहरू उहाँहरूले प्रोजेक्टबाट भइरहेछ र अब यो वर्षापछि त स्मुथ भइसक्छ र अब अर्को वर्षासम्म त त्यो पुरै कालो त्यो चाहिँ कम्प्लिट प्रोजेक्ट नै कम्प्लिट हुन्छ। पुरै हाम्रो जुन नारायणघाट बुटवलको पुरै लम्बाइ नै कम्प्लिट भएर सम्पन्न नै हुन्छ त्यो।
यस्तै त्यो त त्यस्तो भयो होइन। त्यसपछि नारायणघाटबाट काठमाडौँतिर आउँदाखेरि पनि ठाउँ ठाउँमा चाहिँ बाटो मर्मत हुने होइन, बिग्रिराख्ने, यो पनि एउटा खण्ड बन्छ फेरि अर्को बन्छ, यो यस्तो भइरहेको छ।
हजुर
किन होला? हामीसँग चाहिँ एकैचोटि राम्रोसँग डिजाइनिङ गर्न नसकेर हो कि?
त्यस्तो छैन, होइन तपाईँले भने जस्तो छैन, किनभने अहिले त तपाईँको मुगलिङदेखि काठमाडौँ त अन्डर कन्स्ट्रक्सन छ नि, डेडिकेटेड डबल लेनमा चाहिँ त्यहाँ कन्स्ट्रक्सन भइरहेछ। हिजो चाहिँ कहीँ 5 मिटर कहीँ 6 मिटर बाटो थियो भने अहिले 7 मिटर प्लस पेभ सोल्डर सहित गरेर 11 मिटरको चौडाइको बन्दैछ। त्यो अन्डर कन्स्ट्रक्सन हो, त्यसले गर्दा त्यो देखिन्छ त्यहाँ होइन अन्डर कन्स्ट्रक्सन। जस्तै अन्डर कन्स्ट्रक्सनमा कति कन्ट्रीहरूमा के हुन्छ भने गाडी बन्द गरेर अन्डर कन्स्ट्रक्सन गर्छन्। हामी कहाँ त त्यो सम्भव पनि छैन, गर्नु पनि भएन हाम्रो सिनारीमा होइन।
हजुर,
भनेपछि गाडी पनि चलाइराखिन्छ, कन्स्ट्रक्सन पनि भइरहन्छ, त्यसले गर्दा त्यो चाहिँ बढी चाहिँ अनुभव हुने, मान्छेलाई बढी चाहिँ सास्ती हुने कारण त्यो भयो होइन। कि टोटली ब्लक गरेर कन्स्ट्रक्सन मात्रै गरियो, काम पनि छिटो सकिन्थ्यो होला र पब्लिकले त्यो युजै नगरेपछि त्यसले त्यहाँको दुःख पनि थाहा हुँदैन थियो होइन। ती कुरा हुन्छन्। त्यसले गर्दा अहिले मुगलिङदेखि काठमाडौँको विषय त्यो हो र त्यसको पनि कमी अर्को यो बर्खाभन्दा अर्को बर्खासम्ममा एक एउटा व्यवस्थित सेपमा आइसक्छ र यसमा चाहिँ तपाईँको हाम्रो त्यो नौबिसे मुगलिङ के अरे नौबिसेदेखि काठमाडौँहरू त जोडिसक्छौँ हामी, कालोपत्रेमै जोडिसक्छौँ, टनेल पनि अपरेसनमा आइसक्छ।
अब कुरा आयो तपाईँ मुलिङदेखि चितवनको कुरो। मुलिङदेखि चितवनको केसमा चाहिँ ठाउँ ठाउँमा पहिरोहरूको छ, त्यसको अध्ययन भइरहेछन्। उहाँहरूले चाहिँ केही दुई चार ठाउँमा त डिजाइन भएर कन्स्ट्रक्सन पनि अब यो बर्खा हुन बित्तिकै सक्न बित्तिकै थाल्ने भन्ने कुरो छ। अरू ठाउँमा त्यहाँ पहिरोको समस्या छ, त्यहाँ अरू चाहिँ कालोपत्रेको समस्या भन्दा पनि बाटो सर्फेस खराब भन्दा पनि पहिरोको समस्या छ। त्यसको पनि त्यो अध्ययन गराएर त्यो सम्बन्धित कार्यालयबाट चाहिँ त्यसको अगाडि बढाउनु भएको। त्यसले
यहाँले कालोपत्रेको कुरा गर्नुभयो नि सर, कुनै ठाउँमा कालोपत्रे गर्दा गर्दै निस्केका कुराहरू है, त्यो भत्केका कुराहरू देखिन्छन्।
हजुर
यो कालोपत्रेको प्रकृति नै त्यस्तो हुन्छ कि या कुनै ठाउँमा चाहिँ यो कामको राम्रोसँग काम नभएर हो भन्दा त्यसको प्रकृति फरक फरक किसिमको हुन्छ कि कस्तो हुन्छ, के हुन्छ यसमा?
हजुर अनि सबै हुनसक्छ, त्यो तपाईँले भनेको पनि हुनसक्छ। यसमा चाहिँ डिजाइनको फेल पनि हुनसक्छ, कन्स्ट्रक्सनको क्वालिटी पनि फेल हुनसक्छ, दुइटैभन्दा बियोन्ड पनि हुनसक्छ होइन। तपाईँले चाहिँ अहिले भर्खर कालोपत्रे गऱ्यो, पुरै यति पानी आयो कि भर्खर लेइङ गराएको छ, पानी एकदम जोडले आयो भने बिग्रिन सक्छ। तर त्यो चाहिँ अब त्यसलाई चाहिँ कन्ट्र्याक्टर त्यसलाई हामी गराउँछौँ। एउटा चाहिँ बनायो 6 महिनापछि भत्क्यो, विभिन्न कारणहरू। यदि त्यो त्यहाँ चाहिँ पानीको चाहिँ हिजो चाहिँ सिपेजको लाइन थिएन, अहिले चाहिँ पानीको चाहिँ त्यहाँ मूल आएको हो भने त्यो बिग्न सक्छ। या कति केसमा तपाईँले भने जस्तो गुणस्तरको पनि इस्यु हुनसक्छ। तर सबै बाटो त्यस्तै हुन्छ भन्ने छैन, विभिन्न हुनसक्छ। त्यति मात्र होइन, मैले जुन अघि सुरुमै जोडेको थिएँ ओभरलोड भन्ने पनि एउटा फ्याक्टर छ कि होइन।
हजुर
तपाईँको चाहिँ राज्यको चाहिँ गाइडलाइन कानुनले चाहिँ 10 टनको लिगल एक्सल भन्दा भन्दै हामी कहाँ 15, 20, 25सम्म टनसम्मको छ। त्यसले के गर्छ भने हेर्दाखेरि एकचोटि त गएको हो भन्ने जस्तो लाग्छ, तर त्यसले पेमेन्टको लाइफलाई चाहिँ हामी चाहिँ 7 वर्ष 10 वर्षसम्मको लागि सामान्य मर्मतलाई चाहिँ त्यसलाई पेमेन्टलाई टिकाउने भनेर डिजाइन छ भने त्यो चाहिँ 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्षमै चाहिँ त्यस्ता कुराहरू भन्नु फेल भएर जान्छ। बट पब्लिक पर्सेप्सनमा हेर्दाखेरि टेक्निकल कुरोलाई एकछिन छोड्यो, 6 महिना बनाएको 6 महिना 1 वर्षमै भत्किया जस्तो देखिन्छ।
हजुर
तर जब टेक्निकली त्यसलाई त्यो केसलाई स्टडी गरियो भनेपछि त्यहाँ कति केसमा चाहिँ ओभरलोडका पनि फ्याक्टरहरू छन्। त्यसरी अहिलेको तपाईँ सिमेन्ट उद्योग भएको सबै बाटो हाम्रो चाहिँ हामी कन्ट्रोल गर्ने म्यानेज गर्नै सकेका छैनौँ। त्यहाँ चाहिँ तपाईँ सिमेन्ट उद्योग भएको चाहे तपाईँको राप्तीमा जानुहोस् या चाहिँ तपाईँ मिर्चा कटारीको बाटो जानुहोस्, जहाँ जहाँ छन् जुनसुकै सिमेन्ट फ्याक्ट्री छन् जम्मै ओभरलोडेड हुन्छन्। त्यहाँ हामी प्रशासनबाट पनि पूर्ण सहयोग चाहिँ पाएको अवस्था छैन।
हजुर
एकपल्ट पटक गृह मन्त्रालयले पनि अनुरोध गरेको छ, तर अहिले पाइसकेका छैन। त्यहाँ ओभरलोडलाई कन्ट्रोल गर्नै पर्छ होइन, नगरिकन हुँदैन। भने सडकको सर्फेस बिग्रिनुको एउटा मेजर कारण त्यो हो।
हजुर।
कुनै केसमा चाहिँ डिजाइनको पनि इस्युज हुनसक्छ, त्यो केस टु केस हो। र यस्ता समस्या आउन बित्तिकै हामी सडक विभागलाई पनि अन्य निगरानीमा राख्ने अन्य निकायहरू हुन्छ, उहाँहरूले पनि बेला बेला हाम्रो निगरानी गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ र त्यसबाट पनि केही कुराहरू आइरहेका हुन्छन्। त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि हाम्रो चाहिँ अहिलेको नेपालमा चाहिँ अधिकांश जनताले हिँड्ने भनेको सडक विभागकै मेजर पपुलेसन हिँड्ने भनेको सडक विभागले बनाएकै बाटो हो र सबै बाटो चाहिँ त्यस्तो अवस्था छैन जसरी चाहिँ हामी सुरुवातमा कुरो गरौँ।
वन मन्त्रालय र यहाँहरू बीच जहिले पनि यो कुरा मिलेन, सडक बनाउन गाह्रो भयो, एकले अर्कालाई आरोप लगाउने कुरा भइरहेछ होइन, वातावरणीय प्रभाव मूल्याङ्कनका कुराहरू, EI का कुराहरू होइन, यो सधैँ भइरहेको छ सर, वर्षेनी यो भइराख्ने कुरा हो, महिनैगत हिसाबले सडकै पछि यो कुरा भइरहेको छ।
हजुर हजुर।
यसलाई नीतिगत रूपमा टुङ्ग्याउनको लागि प्रयत्न हुँदैन भने?
होइन, यसो छ, अब वनलाई पनि माइनस गरेर भोलि चाहिँ बाटो मात्रै चाहिन्छ, वन चाहिँदैन भन्न पनि मिल्दैन। फेरि हाम्रो जस्तो कन्ट्रीलाई त मिल्दै मिल्दैन, किनभने तपाईँको चाहिँ जियोग्राफी नै पहाडै पहाड भएको देशमा चाहिँ वनको पनि उत्तिकै महत्त्व छ। डाँडो चाहियो भने फेरि तपाईँले यो बाटो पनि सस्टेन गर्दैन, कोही पनि सस्टेन गर्दैन, चाहिन्छ। अब यसो ब्यालेन्सको कुरो हुन्छ नि होइन। अब यसमा ब्यालेन्स भनेको के भने अब अहिले कानुनी व्यवस्थाहरू छ वनको, त्यो प्रोसेसले कहिलेकाहीँ टाइम लिँदो रहेछ र त्यसले चाहिँ तपाईँहरूले चाहिँ काममा ढिलो हुने भन्ने हुन्छ। अब त्यो पनि कानुनी हो। जसरी मैले सुरुमा भने नि, तपाईँ हामी बजेट आउन बित्तिकै भोलिपल्ट हामी काम गर्न मिल्दैन किनभने कानुनले भनेको छ। त्यस्तै वनको ऐनले पनि सर्टेन टाइमहरू दिएका छन् त्यो र त्यसको प्रोसेसहरू पनि छन् होइन। अब जसरी जग्गा वनकोमा चाहिँ हामी बाटो खन्दाखेरि जग्गा सट्टा भर्ना गरिदिनुपर्छ, रुख चाहिँ त्यसको चाहिँ रुख चाहिँ अर्को ठाउँमा गएर रोपिदिनुपर्छ, नरोपेको अवस्थामा नहुर्काएको अवस्थामा पेमेन्ट गर्नु, पैसा पेमेन्ट गर्नुपर्छ, यस्ता प्रावधानहरू छ। त्यो आफैमा चाहिँ ठिक हो, तर त्यसले चाहिँ हामीले चाहिँ काममा गर्न समस्या हुन्छ। यसको अर्थ भोलि यो वन ऐनलाई पनि खारिज गरेर यो सडक बनाउनु पर्छ भन्नेतिर त पनि जानु भएन, सस्टेनेबिलिटीलाई असर गर्छ। अब हाम्रो चाहिँ अलिकति ब्युरोक्रेसी एफिसियन्सी पनि बढाउने, अलिकति अहिलेकै कानुनलाई पनि थप चाहिँ केही कुनै हिसाबले हामी गर्न सक्छौँ। जस्तै प्राइभेट सेक्टरले वनबाट कुनै वनको चाहिँ जग्गा प्रयोग गर्दाहरूले सट्टा भर्ना दिने लगायत कम्पन्सेसन तिर्ने एउटा हुनसक्छ भने नेसनल इम्पोर्टेन्सलाई चाहिँ अलिक रिल्याक्स गरेर जान सक्ने हुन सक्ला। यी कुराहरू ब्रेन स्टर्मिङ गरेर भने केही त्यहाँबाट सल्भ गर्न सकिन्छ होइन। र फेरि कहिलेकाहीँ कस्तो हुन्छ हाम्रो चाहिँ कुनै प्रोजेक्टहरूमा जसरी वातावरण अध्ययन गरेका छौँ, वातावरण अध्ययन हामी गरेका छौँ अनि त्यतिखेर चाहिँ रुखको सङ्ख्या 2000 छ भनेर मानौँ र त्यो अध्ययन इम्प्लिमेन्टेसन हुँदाखेरि रुख काट्ने बेलामा 2 वर्षपछि रुख काट्ने बेलामा त्यो चाहिँ त्यतिखेरका पोलहरू भनिन्छ, सानसानो डायमिटरका चाहिँ त्यो मसिना रुखहरूलाई चाहिँ पोल भनिन्छ।
हजुर
त्यो पोलहरू रुखमा कन्भर्ट भइसकेका हुन्छन्। पछि हिजोको के चाहिँ अध्ययनमा प्रतिबन्धमा 4000 छ, काम गर्ने बेलामा 6000 हुन बित्तिकै फेरि पूरक वातावरण अध्ययन जानुपर्छ, कानुनी व्यवस्था छ। त्यो जाँदा के भयो त प्रोजेक्ट डिले भयो। अब यसमा दोष कसको? कसैको दोष छैन, त्यो चाहिँ टाइम ग्यापले गर्दा त्यो चाहिँ नेचुरल ग्रोथ हुन्छ र यसले समस्या लान्छ।
हजुर
त्यसले गर्दा यो अब यसलाई ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। धेरै अर्थमा अहिले हामीले परिमार्जन पनि कानुन भएको छ, धेरै अर्थमा त्यहाँ रिल्याक्सहरू पनि भएको छ। त्यसले गर्दा टोटली वनले नै गर्दा नभएको भने वन चाहिँदै चाहिँदैन भन्ने कुरो पनि भएन र वन विभाग या त वन हेर्ने निकायहरूले पनि त्यो यसमा सडक लानै दिनु भएन भन्ने पनि भएन। र यसमा चाहिँ धेरै अर्थमा पहिलाभन्दा त अहिले धेरै कुरो व्यवस्थित हाम्रो चाहिँ यो अध्ययनहरू कम्प्लाइन्सहरू पनि धेरै बढिसकेका छ। तपाईँ यही 10 वर्ष अगाडिको चाहिँ वातावरण अध्ययन बेगरै चाहिँ हाम्रो काम गर्ने चलन थियो, कानुनी व्यवस्था भए पनि थियो भने अहिले त्यसलाई कम्प्लाई नगरेपछि कसैले गर्दैनन्। यो आफैमा राम्रै कुरा हो र व्यवस्थित पनि भइरहेको छ यस्ता कुराहरू।
हजुर। अब बर्षातको समय छ होइन, सडकहरू ठाउँ ठाउँहरू झन् झन् बाढी पहिरो आइरहेको छ होइन, किनभने नागरिकहरू सडकै माध्यमबाट विभिन्न ठाउँमा आवत जावत गर्ने हुन्छन्, कहिलेकाहीँ अलपत्र पर्न नसक्ने अवस्था पनि हुन सक्छ।
हजुर हजुर
यसलाई मध्यनजर गरेर बर्सातको समयलाई बाढी पहिरोलाई मध्यनजर गरेर चाँडो भन्दा चाँडो सेवा दिनको लागि के त्यसो मेकानिजम बनाउनु भएको छ यहाँहरूले?
हाम्रो त विगत 25 वर्षदेखिको प्र्याक्टिस छ। हाम्रो इमर्जेन्सी इक्विपमेन्ट डिप्लोय गरेर हामी काम गर्छौँ।
हजुर।
इमर्जेन्सी मेन्टेनेन्सको पार्ट हो यो। यसमा चाहिँ हामी के गर्छौँ भने सम्भावित क्षेत्रहरूमा चाहिँ हामी स्क्याभेटर लोडरहरू हामी फिल्डमा पुर्याइसकेका छौँ। त्यहाँ मान्छे आइडियल बसिरहेको हुन्छ, पऱ्यो काम गर्छ, नभए त्यहीँ बसिरहेको छ 24 आवर। अनि बेला बेला हामी मान्छेहरू पनि चेन्ज गर्छौँ। तर इक्विपमेन्ट सेटअप चाहिँ देशभरि नै हामी अहिले 250वटा भन्दा प्लस चाहिँ इक्विपमेन्टहरू डिप्लोय गरिसक्यौँ पहाडी क्षेत्रमा होइन। केही रिजर्भमा पनि राखेका छौँ, केही बेली ब्रिजहरू रिजर्भमा राखेका छौँ। कुनै कारण त्यस्तो डिजास्टर भयो भनेपछि वासआउट भयो भने इमिडिएट एक्सनमा जानलाई चाहिँ हामीले बेली ब्रिजेसहरू पनि राखेका छौँ, मान्छे राखेका छौँ। बजेट पनि हाम्रो त्यो बाटो खोल्नलाई बजेट पनि कुनै इस्यु छैनन्, हामी सबै क्लियर छ। अनि हामीले अहिले गर्न खोजेको छिटोभन्दा छिटो एउटा ल्यान्डस्लाइड आउन बित्तिकै कमभन्दा कम समयमा लाएर चाहिँ त्यसलाई क्लियर गर्ने र सुचारू गराउने भन्ने हिसाबले हाम्रो डिप्लोइमेन्ट गरिसकेका, प्लान गरिसक्यौँ। र त्यो प्लानलाई चाहिँ हामी स्थानीय लेभलमा स्थानीय प्रशासनसँग पनि हामी त्यो फोन नम्बर समेत सहित जिम्मेवार व्यक्तिदेखि लिएर स्क्याभेटर अपरेटरसम्म हामी सबै सेयर गरिदिएका छौँ। विभिन्न मिडियाहरूमा पनि हामी यसको चाहिँ प्रचार प्रसार पनि गरिरहेका छौँ। वेबसाइटमा पनि त्यहाँ कहाँ कहाँ ब्लक छ, के छ, कतिखेर खुल्यो त्यो पनि हेर्न पाइन्छ। हामी सडक विभागकै वेबसाइटबाट पनि रोड क्लोजरको इन्फर्मेसन आउँछ, त्यो पनि प्रयोग हामी गर्ने गरेका छौँ।
जस्तै सडक बनाउँदाखेरि सडक मापदण्डका कुराहरू हुन्छ नि, सबै परियोजनामा अनिवार्य भयो भएन कसले हेर्छ होइन, यदि भएन भने कसले जिम्मेवार हुन्छ यो?
हजुर, त्यो सबै क्लियर छ त। जस्तै हाम्रो कुनै पनि निर्माण गर्दाखेरि स्पेसिफिकेसन हुन्छ, त्यो अनुसार जानुपर्छ। त्यो भनेको सडक विभागको स्ट्यान्डर्ड सिस्टम, नेपालकै सबभन्दा पुरानो सडक विभागकै हो। पुरानो भन्नाले सुरुवात गरेको, त्यसलाई सिस्टममा सिस्टमेटिक गरेकै सडक विभागको हो। र हामीसँग त हाम्रो त्यो स्टेसनले भन्छ कुन काम कसरी गर्ने, एउटा पर्खा लाउँदाखेरि के के हेर्नुपर्छ, त्यसको ढुङ्गा कस्तो हुनुपर्छ, सिमेन्ट गिटी बालुको रेसियो के हुनुपर्छ देखि लिएर कालोपत्रे हाल्नेसम्मको विषयहरू सबै त्यो किताबले बताएको हुन्छ। त्यो किताबलाई नै कन्ट्र्याक्टरले फलो गर्नुपर्छ। सडक विभागका सरकारी इन्जिनियरहरूले चाहिँ त्यसलाई चाहिँ कम्प्लाइन्स गराउने हो र उहाँहरूले मोनिटर। त्यसले गर्दाखेरि त्यो विदेशी के अरे ठुला स्पेस हाइवेका कुरा होस् या कुनै सडक विभागले बनाउने अन्य कुनै चाहिँ साना बाटा होस्, सबैमा स्टेसनको त्यहाँ लेखा हुन्छ। रिक्वायरमेन्ट अनुसार मात्रै त्यहाँ चाहिँ चिजहरू फरक हुनसक्छ। कहीँ चाहिँ बाटो कालो पत्रे हुन्छ भने कहीँ चाहिँ गिटी छरेर पनि कालो पत्रे गरिन्छ। त्यो भनेको त्यो टेक्निकल डिजाइनले जे मान्छ त्यो अनुसार हुन्छ। तर गिटी छरेरै कालो पत्रे गर्दा पनि त्यसको आफ्नो क्वालिटीको कुरा छ, त्यो कम्प्लाई गर्नुपर्छ। कालो पत्रे मोटो थिकनेस राखेर 10 सेन्टिमिटर राखेर गर्ने कुरो पनि स्पेकले भनेको गुणस्तर मिलेर। र यो चाहिँ सडक विभागको इन्जिनियरहरूले चाहिँ क्वालिटी कन्ट्रोल गर्छ। क्वालिटीको जिम्मेवारी कन्ट्र्याक्टरकै हुन्छ, कानुनी हिसाबले नै कन्ट्र्याक्टरकै छ, यो गरे हुन्छ र त्यही अनुगमन गर्ने सबै।
हजुर,
त्यही भएर त सडक विभागको त 250 प्लस चाहिँ हाम्रो स्टाफको छ नि स्ट्रेन्थ त होइन सडक विभागको। त्यो भनेको तलसम्म काम गर्नलाई नै यतिको स्ट्रेन्थहरू बनाइएको छ कि।
हामी कुराकानीको अन्त्यतिर पुगेका छौँ। अब अहिले सूचना प्रविधिको विकास प्रविधिले गर्दाखेरि धेरै अप्ठ्यारा कामहरूलाई पनि सहज बनाएको छ होइन।
हजुर
अब कहिलेकाहीँ स्मार्ट सडक र डिजिटल पूर्वाधारयुक्त सडकका कुराहरू पनि आउँछन्, हामी त्यतातिर पनि अगाडि बढेका छौँ।
हजुर।
के छ योजना?
यसमा यस्तो छ, अब स्मार्ट सडक भनेपछि अब डिजिटल कुन लेभलमा जाने भन्ने कुरो हुन्छ होइन। त युरोपियनहरूकोमा अब बाटैबाट सोलरको राखेर गर्नेसम्मदेखि लिएर तपाईँको रोड सेफ्टीमै पनि माथिल्लो लेभलसम्मको गर्छन् भने त्यो सबै इन्भेस्टमेन्ट गर्न सक्ने अहिले हामीले फिनेन्सियल क्यापासिटी पनि अहिले नभएको, तर भएकैमा राम्रो गर्ने चाहिँ छ फेरि हामीसँग। र त्यही अनुसार चाहिँ हामी बिस्तारै जाँदैछौँ। जसरी मैले भने तपाईँ वेबसाइटबाट चाहिँ कहाँ कहाँ बाटो बन्द भयो भन्ने कुरो हेर्न पाइन्छ। यही चाहिँ 10 वर्ष ब्याकमा जानु, यो कहीँ पनि के पनि थिएन। हाम्रो जस्तै एनुअल मेन्टेनेन्स प्लान भन्छ, जस्तै अर्को वर्षमा कुन बाटोमा के मर्मत कस्ता गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो आफ्नो एनालिटिकल मेथड छ। त्यो मेथड प्रयोग गरेर हामी कम्प्युटरमै बसेर देशमा चाहिँ ल यो ठाउँमा यो आवश्यकता छ, यसमा यो आवश्यकता छ, उनीहरूसँग चाहिँ प्राइमेरी डाटा लिएर यता चाहिँ प्रोसेस गरेर हामी चाहिँ बजेट विनियोजन गर्नेदेखि लिएर यस्ता थुप्रो सफ्टवेयरहरू हामी प्रयोग गरिरहेको छौँ। त्यो लेभलसम्मको हाम्रो छ। बिस्तारै हामी यसलाई चलन गर्छौँ, हामी बिस्तारै चाहिँ आवश्यकता अनुसार यसलाई इम्प्रुभ पनि गर्छ। एकैचोटि डिजिटलाइज गर्न पनि सकिँदैन, किन अर्गनाइजेसनको र चाहिँ इन्फ्रास्ट्रक्चर तयार हुनुपर्छ त्यसको लागि 100% चाहिँ जानलाई। त्यसलाई त्यो के भने स्मुथली हामी गइरहेछौँ। त्यसको हाम्रो चाहिँ त्यो गरेरै इफिसियन्ट हाम्रो हुँदैछ। हिजो चाहिँ हामी जडामा चाहिँ हिसाब किताब गरेर बस्छौँ भने अहिले जम्मै कम्प्युटर एप्लिकेसनमा जान्छौँ होइन। अब तपाईँ सफ्टवेयरहरू प्रयोग गरेर डिजाइन गरिरहेका छौँ, हिजो चाहिँ म्यानुअली गर्थ्यौँ। यी कुराहरू चाहिँ डिजिटलाइज चाहिँ भइरहेछ सडक आफ्नो कार्यशैलीमा पनि।
हजुर हजुर हजुर। अन्त्यमा अब बर्षातको समय छ, यात्रुहरूले हिँड्नुपर्ने हुन्छ सडकबाटै,
हजुर हजुर
केही अवरोध भयो भने तत्काल खुल्छ भनेर ढुक्क भएर यात्रा गर्ने अवस्था के छ बताइदिनु न। यहाँ चाहिँ एउटा।
छ। अब ढुक्क हुन सकिन्छ, तर अब डिजास्टरको इम्प्याक्ट लेभलको फेरि कुरो आउँछ होइन। तपाईँले चाहिँ यसो 10 मिटर 15 मिटर बाटो ब्लकेज छ, इमिडिएट हामी चाहिँ 1 घन्टा 1.5 घन्टा आधी घन्टाको हेरेर छ कस्तो कस्तो छन्, पहिरो झर्न रोकिया छन् भन्ने मात्रै स्क्याभेटर पठाउने, झरिरहेको छ भने त्यहाँ पठाउनै मिल्दैन।
हजुर
कति ठाउँ त्यस्ता क्रिटिकल छ भने हामी लङ बुम भएको स्क्याभेटर राखेका छौँ कि टाढैबाट बसेर त्यसलाई पन्छाउने पनि त्यो लिमिटेड छ, तर छ हामीसँग।
हजुर
मुख्य बाटोमा त्यो पनि डिप्लोय गरेको छ। त्यो गर्नलाई छिटो हामी चाहिँ गर्न हुन्छ, तर डिजास्टर लेभल ठुलो भइदियो होइन। तपाईँको चाहिँ 100 मिटर 200 मिटर बाटो वासआउट गऱ्यो भने त्यतिखेर चाहिँ 2 दिन 3 दिन पनि लाग्न सक्छ फेरि रिकभर गर्नलाई।
हुन्छ सर।
कुन लेभलको डिजास्टर इम्प्याक्ट जस्तै बिपीको देखियो नि होइन, अलिकति हामी टाइम लाग्यो, तर सबै बाटोमा त्यसरी बिपी जतिको त टाइम लागेको छैन होइन। त्यसले गर्दाखेरि अहिलेको हिसाबले सकभर मनसुनमा कम ट्राभल गर्नु नै बेटर हो। तर त्यो भन्दैमा हामी ट्राभलै नगर्ने होइनन्, सबैको आफ्नो दैनिकी हुन्छन्, आफ्नो हुन्छन्। त्यसले गर्दा हामीले डिप्लोय गरिसकेका छौँ, हामी फिल्डमै हुन्छौँ, हाम्रो स्टाफहरू फिल्डमै हुन्छन्, त्यो पहिरोकै वरिपरि नै हुन्छन् र स्थानीय प्रशासन सबलाई थाहा नै हुन्छ।
हजुर
त्यो नम्बरहरू हाम्रो सिडिओ कार्यालय हुँदै चाहिँ सबै सेयर गरेर हुन्छ। त्यसले गर्दाखेरि एक लेभलको एक्सपिरियन्स चाहिँ गराउन सकिन्छ कि ट्राभल गर्दा सकभर राति ट्राभल एभोइड गर्नु राम्रो, किनभने सबै कुरो पहिरो ढुङ्गा आएको हामीलाई थाहा पनि नहोला होइन।
हजुर हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। फेरि पनि यहाँसँग कुराकानी गर्नुहोला।
हस्, धन्यवाद।
बर्षातको समयमा सडक अवरुद्ध भइरहेको छ, सडकका विभिन्न सवालहरू पनि छन्, यहाँलाई धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं सडक विभागका प्रवक्ता इन्जिनियर प्रभात कुमार झासँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।